मङ्गलं भवतु प्रातः, मङ्गलं भवतु दिवा, मङ्गलं भवतु रात्रौ, मङ्गलाय नमो नमः। मन्दारमाला कुलितालकायै कपालमाला कितशेखरायै दिव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। बोले भक्तवत्सल भगवान की जय हो, भक्त भगवान की जय हो, शंकर भगवान की जय हो। समादरणीय भक्तजन, जसले यो बिबेक जी युट्युब च्यानलबाट घर घरमा बसेर भागवतका दिव्य चरित्रहरूलाई श्रवण गरिराख्नु भएको छ, देश विदेशमा रहेर पनि अवलोकन गरिराख्नु भएको छ, माया गरेर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। र आज विशेषतः म हजुरहरू समक्ष वास्तवमा श्रावण महिनामा के के गर्न हुन्छ, के के गर्न हुँदैन, कस्ता कस्ता काम गर्नुहुन्छ, कस्ता चिज ग्रहण गर्नुहुन्छ, कस्ता चिज खानुहुन्छ र कस्ता कस्ता चिजहरू लगाउँदा आफ्नो जीवन धन्य बन्छ भन्ने कुरा लिएर उपस्थित बनेको छु। हजुरहरू सबैले पक्कै पनि यसलाई माया गरेर, सेयर गरेर, कमेन्ट गरेर पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ यसलाई पुरा भिडियो हेरिदिनु होला। वास्तवमा श्रावण महिना यसपालिको 2080 मा श्रावण महिना भनेको अत्यन्त पवित्र श्रावण महिना भनेको छ। श्रावण महिना यसलाई श्रावणी पनि भनिन्छ सज्जन। पुरुषोत्तम महिनाको समयमा अनि श्रावण महिना यो अति उत्तम छ। पुरुष उत्तम पुरुषोत्तम मैले अस्ति पनि भने। त्यसैले गर्दा सज्जन, यो साउनको महिनामा भरिसके हजुरहरूले कसैले पनि दारी कपाल काट्न हुँदैन। एक छोरा मान्छेले भने छोरी मान्छेले पनि के गर्नु हुँदैन भन्दा भरिसके साडी चोलो मात्रै लगाउनुपर्छ, पहेँला वस्त्र धारण गर्नुपर्छ। यो साउन महिना भरि सकिन्छ, व्रत बस्नुपर्छ। कस्तो व्रत भन्दा जसले माछा मासुलाई परित्याग गरेर, लसुन प्याजलाई परित्यज्य गरेर भोले बाबाको दिव्य यो पावन समयमा तपाईहरु सबैजना यदि व्रत बस्नुहुन्छ भने तपाईहरुको इच्छा र आकांक्षा परिपूर्ण गरिदिनेवाला भोले बाबा हुनुहुन्छ। म सुन्दथेँ यो साउन महिना पुरुषोत्तम मास मलमासले गर्दाखेरि व्रत बस्न उत्तम छैन भनेर, यो जस्तो उत्तम समय फेरि तपाईहरुले पाउनु हुँदैन। यो यति पावन पवित्र श्रावण महिना परेको हुनाले गर्दा तपाईहरुले निर्धक्क भएर सक्नुहुन्छ प्याज लसुनलाई पनि परित्यज्य गर्नुहोला, पहेँलो वस्त्र धारण गर्नुहोला श्रावण महिनाभरि, पहेँलो वस्त्र लगाउनुहोला श्रावण महिनाभरि। यो अति पावन पवित्र समय भएकाले गर्दा अनि हजुरले भोले बाबाको व्रत बस्नुहोला। भोले बाबालाई जल चढाउने कुरा जलोसी प्रिय, भोले बाबा सबैभन्दा प्रिय भनेको जलद्वारा हुनुहुन्छ। जलोसी प्रिय, जसले भोले बाबालाई जल चढाउँछ, जसले भोले बाबालाई जल अर्पण गराउँछ, र अत्यन्त प्रसन्न हुनुहुन्छ सज्जन। किनभने भोले बाबाले तपाईँ हामीलाई कालकुट विषपान गरेर आज यो धरतीलाई बचाउनु भएको छ। यो सबैलाई आज रक्षा गर्नेवाला भोले बाबा हुनुहुन्छ। शिव भनेको कल्याण हो। त्यसैले गर्दा भोले बाबालाई विषले अत्यन्त धेरै तपित बनायो। त्रपित भयो किन? विषपान भित्र गरौँ भन्दा भित्र बालगोपाल भगवान हुनुहुन्छ, बाहिर वमन गरौँ न त भन्दा सम्पूर्ण आज भक्तको नाश हुन्छ, जलेर ध्वस्त हुन्छ संसार। त्यही भएर भोले बाबाले यो जललाई आफ्नो गलामा सुकाइदिनु भयो, कण्ठमा सुकाउनु भयो। त्यही भएर भोले बाबाको नाम नीलकण्ठ त रह्यो, तर विषले धेरै सतायो भोले बाबालाई, तपित बनायो। त्यही भएर गङ्गा आएर आज यिनी भोले बाबाका शिरमा बस्नुभयो, चन्द्रमा आएर भोले बाबाका शिरमा बस्नुभयो। त्यति मात्रै नभएर भोले बाबाले सर्प गलामा लगाउनु भयो। किन भन्दा सर्प चिसो हुन्छ, त्यही गला चिसो बनाउनका निमित्त डढेको घाउमा पानी लगाइयो भने कति पवित्र हुन्छ, जलेको घाउमा पवित्र पानी लगाइयो भने पवित्र हुन्छ। त्यसका निमित्त आज भोले बाबाले आफ्ना तिनै गलालाई यानि कि कण्ठलाई शीतलता गराउनका निमित्त भोले बाबाले आज सर्प पनि धारण गर्नुभयो। त्यसैले गर्दा जलोसी हामीले पनि भोले बाबालाई जल अर्पण गर्नुपर्छ। जल चढाइयो भने भोले बाबा खुसी हुनुहुन्छ। सज्जन, बिल्वपत्र सोमबार सोमबार जहिले र घरमा दैनिकी पूजा गर्नुहुन्छ भने, दैनिकी सक्नुहुन्छ भने बेलपत्ती चढाउनु उचित हुन्छ। तर सोमबार कहिले पनि बेलपत्ती टिप्नु हुँदैन। बेलपत्तीलाई आइतबारै बेलुका टिपेर राख्नु पर्दछ अनि सोमबार चढाउनु पर्दछ। हेर्नुहोस्, यति सुन्दर छ नि, यति पवित्र छ नि। हो, आज भन्नुहुन्छ बिल्लपत्र त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्लपत्रम शिवार्पणम। बिल्लपत्र त्यस्तो चिज हो। त्यसले गर्दा जसले एउटा मात्रै बिल्लपत्र चढाउँछ भने तपाईँ हाम्रा सबै पाप नष्ट हुन्छ, सबै पाप नष्ट हुन्छ। तर बिल्लपत्र भोले बाबालाई चढाउँदा मुनिको जुन गाँठो हुन्छ, तीनवटा पत्ता मात्रै चढाउनु पर्दछ। कुनै पनि छिद्र भएको भरिसके चढाउनु हुँदैन, भरिसके टुटेको चढाउनु हुँदैन, छिद्र भएको चढाउनु हुँदैन। यदि जसले राम्रा बिल्लपत्र त्यसमा पनि मुनिको गाँठो चुनेर भोले बाबालाई चढाउँछ भने त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहार, हाम्रो तीनवटा जन्मका पापहरू नष्ट हुन्छ। त्रिगुण हुनुहुन्छ परमात्मा, सत्व रज तम गुणलाई धारण गर्नेवाला। हामी त भगवान भगवान भन्छौँ नि, भगवान त एक हुनुहुन्छ तर रूप त अनेक छ परमात्माको। त्यही भएर भोले बाबा त्रिगुण स्वरूप हुनुहुन्छ। सबै आध्यात्मिक, आदिदैविक, आदिभौतिक तापहरूलाई नष्ट गर्नेवाला परमात्मा हुनुहुन्छ भोले बाबा। त्यही भएर तपाईँहरूले बिल्लपत्र एउटा चढाउनु भयो भने सम्पूर्ण तम्रा हाम्रा पापहरू नष्ट हुन्छन्, तम्रा हाम्रा ती सबै पापहरू नष्ट भएर जान्छन्, यसरी वर्णन गरिदिनु भयो। त्यसैले गर्दा तपाईँ हामीले भोले बाबालाई सेतो चिज चढाउनु पर्दछ। दुध, सेतो चामल, त्यसलाई अक्षता भनिन्छ, अनि बिल्लपत्र, दुबो, दुबो त्यति प्रिय। अनि अमङ्गलान मङ्गलम, अमङ्गललाई मङ्गल बनाउनेवाला सोमी पत्ता। तपाईँ हाम्रा अमङ्गल छन् भने पनि मङ्गल हुन्छ, त्यही भएर सोमी पत्ता पनि भोले बाबालाई चढाउन अत्यन्त प्रिय हुन्छ सज्जन। दुर्वा, सोमी पत्ता, बिल्लपत्र र धतुरो पुष्प अत्यन्त पवित्र हुन्छ। यी चिजहरू चढाएर तपाईँहरूले भरिसके सक्नुहुन्छ। साउनभरि पहेँलो वस्त्र धारण गर्नुहोला, पहेँलो वस्त्र लगाउनुहोला, सक्नुहुन्छ, ठिक छ। शरीर माध्यम खलु धर्म साधन, म गर्नै चाहिँ भन्दिनँ। तपाईँहरूका शरीरले धान्छ, शरीरले सक्छ भने एक साथ मात्रै भोजन गर्नुहोस् साउनभरि, अत्यन्त पवित्र हुन्छ, पवित्रता प्राप्त हुन्छ। भगवान भोले बाबाका जप गर्नुहोस्, ओम नमः शिवाय, ओम नमः शिवाय। किनभने हामीलाई त पाप नष्ट भएर परमात्माका धाम जाने इच्छा हुन्छ, किनभने मनुष्यले धेरै पाप गरेको हुन्छ। तब हामीले धेरै पाप गरेका छौँ, धेरै पापहरू हामी समक्ष छन्, तर हामीले देखाउनु नदेखाउनु आफ्नो ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि सज्जन, यसरी जसले साउन महिनाभरि अत्यन्त पवित्र भएर पहेँलो वस्त्र धारण गरेर अनि प्याज लसुनलाई परित्यज्य गरेर एक छाक मात्रै भोजन गरेर अनि जहिले भोले बाबाको सोमबार सोमबारका व्रतहरू त छँदैछन्, तर यो पुरुषोत्तम मास पनि भएकाले गर्दा पुरुषोत्तमका कथाहरू सहित साउनमा भोले बाबाको जसले चिन्तन गर्छ भने यो 80 साल अत्यन्त पवित्र छ। यो श्रावण महिना धेरै पवित्र छ। त्यसैले गर्दा हजुरले यो व्रतलाई साउनभरि अत्यन्त निष्ठा भएर यो नियमलाई पालना गर्नुभयो भने तपाईँ हाम्रा तापहरू पापहरू सबै धुजा धुजा भएर जान्छन्। भोले बाबाले तपाईँहरूका घरमा वास गर्नुहुन्छ। शिव भनेको कल्याण हो। भोले बाबाले तपाईँ हामीलाई सबैलाई कल्याण गर्नुहुन्छ भन्ने यही कामना व्यक्त गर्दै श्रावण महिनाका कुरालाई हजुरहरूलाई अवलोकन गराउँदै हजुरले यो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब, सेयर अनि लाइक, कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरेर सहयोग गर्नुहोला र हजुरलाई यतै पुरुषोत्तम मासको कथा लिएर म आउँदैछु, हजुरले श्रवण गरिदिनु होला भन्दै म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, राधे राधे, ओम नमः शिवाय।